हेलो साथीहरू, नमस्ते सबैजनालाई अनि स्वागत छ आजको अर्को नयाँ भ्लगमा। आजको भ्लग चाहिँ स्पेसल्ली म्युजिकल भ्लग हुँदैछ है गाइज, होइन। एकजना दाइसँग अस्ति मैले थोरै थोरै क्लिप्सहरू हालेको थिएँ टिकटकमा, अनि धेरैजना साथीहरूले कमेन्ट गर्नुभयो एउटा अलिकति राम्रो पोडकास्ट टाइपको म्युजिकल भ्लग बनाऊँ न त भन्ने कुरा आएपछि मैले चाहिँ टक्क त्यो दाइलाई एउटा एज अ गेस्टको रूपमा बोलाएको छु। यो पार्क छ यहाँनिर, अल्रिगाको साइडमा यो पार्कमा आएको छौँ हामी। अब रुमतिर त्यसरी हाम्रो इन्भाइरोमेन्ट छैन यसरी भिडियो खिच्न बनाउनलाई, होइन। सो आज हामी पार्कमा छौँ। आज दाईसँग चाहिँ एकदम मिठो कुराकानीसँगै उहाँको गीतहरू पनि म तपाईँहरूलाई सुनाउँछु है त गाइस। साइडमा देखिरहनु भएको छ गाइस आजको हाम्रो गेस्ट, उहाँलाई चाहिँ म कति पनि ढिला नगरी मेरो भ्लगमा स्वागत गर्छु। दाइ, स्वागत छ आजको मेरो नयाँ भ्लगमा।
धन्यवाद हाम्रो प्यारो अमृत भाइलाई र हाम्रो क्यामेरामा साथ दिनुहुने हाम्रो विनोद रेग्मीजीलाई पनि धेरै धेरै धन्यवाद।
अस्तिको तपाईँको सानो सानो क्लिपहरू मैले टिकटकमा हालिसकेपछि तपाईँलाई चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि त्यो दाईको एउटा लामो भिडियो पनि बनाऊँ, एउटा पोडकास्ट टाइपको भनेर भन्नुभएको थियो। तर एक्चुअली हाम्रो साथीहरूलाई पनि थाहा छैन कि हाम्रो दाईसँग कति ट्यालेन्ट छ भन्ने कुरा। सो आज त्यो ट्यालेन्ट चाहिँ हामी तपाईँहरूको माझमा पस्किने कोसिस गर्छौँ गाइज है। मजाले सुनिदिनु होला, कस्तो लाग्छ दाईको ट्यालेन्ट, दाईको कला गला कमेन्ट पनि गर्नु होला, होइन। उहाँलाई हल्का अगाडि बढाउनको लागि हामीले हल्का पुस चाहिँ गर्नुपर्छ है गाइज है। अनि के छ दाइ, सबै सन्चै हुनुहुन्छ नि?
सबै सन्चै छ अहिलेलाई, राम्रै भन्नुपर्छ, राम्रै छ।
अनि पसिना पसिना पनि हुनुभएको छ, जस गर्मी बढेको बढेछ होइन, जस हल्का दाइले हल्का सनस्क्रिन पनि लाउनु भएको जस्तो लाग्यो।
अब अलिक गोरो हुनु पऱ्यो नि त, फेरि घर गएर चाहिँ फेरि कालो भएर गयो भने त राम्रो हुँदैन। घर जाने बेला नि आइसकेको छ नजिक नजिक, त्यही भएर अलिकति लगाएर आएको छु। हेरौँ अब के भन्छ।
ठिक छ, मान्छे ह्यान्डसमै हुनुहुन्छ। मान्छेको चित्रभन्दा पनि चरित्र राम्रो हुनुपर्छ भन्ने कुरा हो। जस यसो पर्सनली हेर्दाखेरि दाइसँग त्यस्तो नराम्रो खोटहरू, नराम्रो बानीहरू छैन जस्तो लाग्छ। अब त्यो चाहिँ एज अ पर्सनली उहाँको फ्यामिलीलाई बढी थाहा होला मलाई भन्दा पनि। सो अनि काम काज कस्तो चल्दैछ, कमाइ कस्तो भइरहेछ दाइ दुबईमा?
चित्त बुझ्दैछ भनौँ न, ठिकै छ, राम्रै छ।
जस फ्यामिलीलाई खुसी राखिरहनु भएको छ, आफ्नो अब दुःख मेहनत पसिना बगाएर भए पनि फ्यामिलीलाई चाहिँ जस खुसी राख्नु भएको छ है।
आफू खुसी हुनुभन्दा पनि फ्यामिली खुसी छ त, त्यति त हो नि।
ठिक छ, ठिक छ, फ्यामिलीको खुसी नै आफ्नो खुसी त हो नि, होइन। अब हामी परदेशमा बेचिएकाहरूको लागि सबैभन्दा ठुलो त फ्यामिली खुसी हुनु पऱ्यो भन्ने मलाई पनि लाग्छ। सो आज चाहिँ दाइले गिटार पनि साथमा लिएर आउनु भएको छ, के छ दाइ यसको राज चाहिँ के हो? गिटार पनि बजाउन आउँछ दाइलाई?
गिटार चाहिँ होइन, मेरो चाहिँ खासै हार्मोनियम हो होइन। म गिटारलाई चाहिँ साइडमा राख्छु, तर गिटार एज अ नर्मलले चाहिँ यसरी हल्का क्याजुअली चाहिँ बजाउने गाउने चाहिँ गर्छु, तर त्यस्तो प्रोफेसनली चाहिँ म बजाउन अलिकति असमर्थ छु। तर मलाई गिटार, म गिटार पनि बजाउँछु अलिअलि भनौँ न।
ए भनेपछि दाइ एउटा सिङ्गर पनि हुनुहुन्छ जस्तो लाग्यो। अनि दाइले आफ्नो लगानीमा अथवा आफूले आफ्नै स्वरमा कुनै अफिसियल्ली गीतहरू पनि निकाल्नु भएको छ कि?
मेरो आफ्नै स्वरमा चाहिँ लगभग 6वटा गाना चाहिँ मेरो आफ्नै छ। त्यसमा चाहिँ 4वटा चाहिँ मेरो आफ्नै शब्द सङ्गीत र स्वरमा छ। अनि दुईवटा गाना चाहिँ हाम्रो अस्ट्रेलियाको साथी किरण भण्डारी भन्ने हुनुहुन्छ, एकदम मेहनती म्युजिसियन हुनुहुन्छ, उहाँले बनाउनु भएको गाना चाहिँ दुईवटा मैले गाएको छु। अब हाम्रो एउटा गाना चाहिँ मेरो पेन्डिङमै छ, अनु चौधरीसँग चाहिँ मेरो गाना छ, एउटा गाना गाएको लगभग भइसक्यो, 5-6 वर्ष भइसक्यो। त्यसलाई चाहिँ अब भिडियो बनाउने बनाउने भन्दाखेरि त्यतिकै भएको छ। त्यही हो।
ल ठिक छ, हल्का जोडले बोलिदिनु होला त, गीत गाउँदाखेरि हल्का जोडले गाइदिनु होला, किनकि यो यता वरिपरि मान्छेहरूको आवाज यताउता धेरै हुन्छ, राम्रोसँग साउन्ड रेकर्ड नहुन सक्छ। ढिला नगरी दाइलाई एउटा गीत गाउनको लागि म यति बेला रिक्वेस्ट गर्छु, कुन गीत गाउनुहुन्छ यति बेला?
सुजन चापागाईलाई चाहिँ सम्झिँदै एकचोटि उहाँको गीत चाहिँ गाउन चाहन्छु। उहाँलाई डेडिकेट, उहाँको गाना चाहिँ के उहाँलाई के डेडिकेट गर्नु, हजुरहरूलाई चाहिँ डेडिकेट गर्दै गाउन चाहन्छु।
ल दाइ, सुजन चापागाईको गीत गाउँदै हुनुहुन्छ दाइले, मिठो मिठो तरिकाले हल्का ठुलो स्वरमा गाइदिनु होला है।
ए हा जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको म हेर्छु मेरो जुन तिम्रो नजरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ चिना रेखा केही देखौँ न, म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हजुर, धन्यवाद।
ओहो, एकदमै मिठो गीत गाइदिनु दाइ, कसम तपाईँको गीतले, तपाईँको भोइसले मेरो मन नै आनन्द भयो। पक्कै पनि हाम्रो साथीहरूको पनि मन आनन्द हुन्छ होला। वरिपरि फुलहरू फुलिरहेछन् होइन, एकदम रमाइलो माहौल छ। यो माहौलमा हामीले अझै पनि यसलाई सङ्गीतमय बनाउने कोसिस गर्दैछौँ। अनि योभन्दा पहिले अरू देशमा पनि जानुभएको थियो कि पहिलोपल्ट दुबई आउनुभएको?
मेरो यो दुबई चाहिँ दोस्रो हो। म त योभन्दा अगाडि पहिला कोरिया 3.5 वर्ष जति बसेको थिएँ।
ए, भनेपछि लगभग लगभग तपाईँको 14-15 वर्ष हुन थालेछ घर छोडेर हिँडेको।
लगभग 14-15 वर्ष भयो।
घर फ्यामिलीमा को को हुनुहुन्छ?
घर फ्यामिलीमा दुईवटा छोराहरू छन्, एउटा श्रीमती, बाबा, बहिनी।
मम्मीलाई छुटाउनु भयो त?
मम्मीलाई छुट्याएको छु, मम्मी पनि हुनुहुन्छ।
जन्म दिने जननीलाई छुटाउनुहुन्छ दाइ?
बा आमा त्यही हो।
ए, भनेपछि अनि यत्रो वर्ष भयो, कतिको मिस गर्नुहुन्छ फ्यामिलीलाई चाहिँ?
बहुत। फ्यामिलीले त मिस नगर्ने को होला र, सबैले मिस गर्छन्, गर्दैन र?
गर्छन् दाइ, त्यही फ्यामिलीको लागि त हामी यत्रो परदेशमा दुःख पसिना बगाइरहेछौँ। अरूको गाली सुनेर भयो भने परिवारको खुसीको लागि त्यत्रो त्याग गरेर बसेको छौँ भनेपछि अभियसली सबैले फ्यामिलीलाई मिस गर्छ। अनि दुबईको कमाइ चाहिँ के छ दाइ?
दुबईकोमै सेटिस्फाई नै छ, अब फ्यामिली खुसी भएका छन्, त्यही हो।
अनि अहिलेको माहौल कस्तो लागिरहेको छ? शान्त छ माहौल कि कस्तो पहिलाको जस्तै के छ दाइ?
पहिलाभन्दा अलिकति राम्रै छ भनौँ न, अहिले ठिकै ठिकै छ। अब अलिकति स्मुथली जान्छ कि भन्ने आश गरिरहेको छु, हेरौँ के हुन्छ।
जस आज दाइका धेरै गीतहरू हामी सुन्नेछौँ। फेरि पनि एउटा दाइलाई एउटा गीत गाउनको लागि म रिक्वेस्ट गर्छु, कुन चाहिँ गाना सुनाउनुहुन्छ दाइ यति बेला?
म चाहिँ आजभन्दा लगभग 13 वर्ष अगाडि म कोरिया गएको थिएँ। म धेरै प्रकारका गीतहरू गाउँछु। मलाई गीतमा चाहिँ फिल चाहिन्छ, त्यति हो भन्ने फिल हुन्छ। मैले त्यहीँ बस्दाखेरि कोरियन गाना पनि मैले लगभग 4-5 वटा सिकेको थिएँ।
ए, भनेपछि नेपाली भाषी बाहेक अरू गानाहरू पनि तपाईँले गाउनुहुन्छ?
नेपालभित्रै हाम्रो धेरै जाति समुदायहरू छन्, त्यसमा पनि मैले लगभग 15-20 वटा जातिहरूको चाहिँ के अरे भनौँ न अब थारू, नेवारी, भोजपुरीदेखि लिएर अब तामाङहरू सबै के के छन् त्यो सबै गाउँछु।
ल त्यसो भए यति बेला एउटा मिठो गीत फेरि सुनिदिउँ है दाइ।
कोरियन गाना छ, हजुरहरूले सुन्नुहोस् है त। हेगा तुमेङ छाजा होल्का पाराम्बुलमेङ ताना सारा हुन्दे, हेगा तुमेङ छाजा होल्का पाराम्बुलमेङ ताना सारा हुन्दे, हेग्यो हान बन तोरा बोमेङ खुदै अप्सी यानानागो युमे, पारामा मम छुदा हो, पारामा मम छुदा हो, एगा तुमेङ छाजा होल्का पाराम्बुलमेङ ताना सारा हुन्दे, हेगो हान बन तोरा बोमेङ खुदै अप्सी यानानागो युमे, पारामा मम छुदा हो, पारामा मम छुदा हो, पारामा मम छुदा हो।
वाह, क्या मिठो! हाम्रो क्यामराम्यान दाइ पनि मुसु मुसु हाँस्दै इन्जोय गर्नुभएको थियो तपाईँले गीत गाइरहँदाखेरि।
हजुर हजुर,
एकदम मिठो गाउनुभयो दाइ कोरियन भाषाको त।
गाउँछु म, कोरियन गाउँछु। हाम्रो इन्डियाको भनौँ न भारतको चाहिँ हामीले तेलुगु, मालबारी अनि श्रीलङ्काको एउटा गाना छ, त्यो पनि गाउँछु, सबै गाउँछु म।
ल साथीहरू, सायद तपाईँहरूलाई पनि मजा आइरह होला, हामीलाई पनि एकदम मजा आइरहेछ। हाम्रो विनोद दाई पनि रमाइरहनु भएको छ, दाईको गीत सुन्दै म पनि रमाइरहेको छु। अब भ्लग पनि सायद लामो भयो होला, जस भ्लगलाई पनि हल्का छोटो बनाउनुपर्छ। दाइले अघि पनि भन्नुभयो कि दाइलाई विभिन्न भाषाको गीतहरू आउँछ, एकमुष्ट त्यो गीतहरू जस गाइदिनुहोस्, किनकि हामीलाई भ्लग पनि सिध्याउनुपर्छ होइन, लामो भइसक्यो जस्तो लाग्यो। अब एकमुष्ट तपाईँले आफूलाई के के गाउन आउँछ म्यासअप टाइपको बनाएर गाइदिनुहोस् है।
मलाई लगभग आउँछ होला 20, 25, 30 सम्मको ल्याङ्ग्वेजको गानाहरू आउँछ होला। सुरुमा म चाहिँ इन्टरनेसनल हुँदै अनि फेरि हाम्रो नेपालको गानाहरू पनि, नेपालकोमा नि चलेको जति पनि ल्याङ्ग्वेजको गाना छ त्यो पनि एकचोटि म्यासअपमा गाइदिँदा कस्तो होला? यो कोरियन। एगा तुमेङ छाजा हुल्का फाराम्बुमेङ ताना सारा हुन्दे हेगो हान बन तोरा बोमेङ खुदे अप्सी याना नागो ह्युमे फारामा मम छुदा हो फारामा मम छुदा हो फारामा मम छुदा हो। अब यो हाम्रो तेलुगु सङ्ग छ एउटा। एटु चुडु नुवे एटु बेल्ने नेले नि चोटे हृदयने एमै पोयावे నీవంటే నేనుంటే ఏమైపోతానే నువ్వంటే నువ్వుకుంటే। तेलुगुको अर्को छ एउटा। అద్దాల మేడ ఉన్నాయే మేడల్లా మంచి చీరలున్నాయే చీరంచు రైకలున్నాయే కొనిపిస్తా నాతో బొంబాయి రాయే రాను రాను ముంబైకి రాను। अब यस्तै हाम्रो श्रीलङ्काको एउटा गाना छ। सिद्धमरिद्वा किया किएला ओवटने मन ओइर करला कलबल बेला पुन्सितेटन रन्ड सरवाल नकोरा पेरदा दुःखमा बिन्दला ओया हिन्दा धवो माने मन सत टलबला। जस्तै हाम्रो नेपालमा नि के अरे लगभग विभिन्न के अरे ल्याङ्ग्वेजको गानाहरू छ नि, तपाईँलाई थाहा छ छैन? अब नेपालतिर जाउँ हामी। नेपालमा चाहिँ जस्तै सुदूरपश्चिमतिर चाहिँ हाम्रो चाहिँ थारू समुदायको ए साली हो वरको छायाले निद लाग्दैन भोक लाग्दैन तिम्रै मायाले, बाटो हो वरको छायाले निद लाग्दैन भोक लाग्दैन तिम्रै मायाले, ए नेपालगञ्ज सहर रमाल जुनकिरी सिसाकी गोलीले, ए सिसाकी गोलीले लाग्दै माया बढ्दै गयो ल जुनकिरी त्यो तिम्रो बोलीले, जब हाली दो गोडा परदेश घुमाउलो मायाकी जालैमा संसार घुमाउलो मायाकी जालैमा संसार घुमाउलो, टक टकाटक कमला भाटुली लगाए परदेश मुलुक में घर भुलाए। अब जस्तै हाम्रो चाहिँ अर्को गाना छ के अरे जस्तै भोजपुरीहरूमा चाहिँ गाना छ त एउटा। लगाले जुल बिस्टिक हिले लाला डिस्ट्रिक्ट जिल्ला टप लागेलु कमरिया कमरिया करेला पालप लाली पप लागेलु कमरिया करेला पालप लाली पप लागेलु। जस्तै अब माथि हाम्रो पहाडतिर आउनुपर्छ, फेरि हाम्रो पहाडमा चाहिँ चल्छ तामाङ सेलो। कादे जे बाजामा कादे झारे जिमुवे पुङ्दी नामसाला आस्याङला वल वल गाम्बाई गादे जेबा तोर तोर लाला स्याउरङबा ओइ आस्याङ ओइ हाँगी येला जामे पिङबा के आपिङबा। जस्तै हाम्रै अब भक्तपुरमा छ, काठमाडौँतिर चल्ने छ नेवारी गाना।
नेवारी गानामा चाहिँ अब कुन चाहिँ गाना गाउने अब भने म कन्फ्युज भएर आएको छु रे। हाम्रो नेवारी गानामा चाहिँ जिगु छ्याया तन्त लन्ता छ्यामाला, छंगु छ्याया तन्त छ्यामाला, नुगः मछिन जिगु छ्याया पिया वल कि बुढा धाल, नुगः मछिन जिगु छ्याया पिया वल कि बुढा धाल।
हजुर, हस्, हस्। ले मिठो मिठो गीतहरू सुनाइदिनु भयो, एकदम खुसी लाग्यो। आजको भ्लग जस राम्रै भयो होला, साथीहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अब के छ दाइ, अब छुट्यौँ भ्लगबाट पनि, केही भन्न चाहनुहुन्छ, केही छ भने भन्नुहोस् है।
भन्नु त के छ र, अब धेरै छ, गाउने इच्छा, गर्ने इच्छा जीवनमा धेरै थियो। अब आफ्नो अवस्था हेरेर हेर्दा हेर्दै आफूले अब म्युजिकमा के गरौँला गरौँला भन्दा भन्दै अब चाहे जति गर्न सकिएन, त्यही अलिकति दुःख लाग्दो कुरो त्यही छ। अब यसलाई चाहिँ निरन्तर त अब मैले दिन सकिरहेको छैन। मैले अब फुल्ली निरन्तर दिएँ भने चाहिँ, अब कन्टिन्युसली मैले दिएँ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, होइन। अब आफ्नो भगवान्ले एउटा चाहिँ दिएर आएको हुन्छ भन्छन्, त्यो दिएर आएको चाहिँ तँलाई यो गरेर खा भनेर चिज दिएर आएको रहेछ, दिएर आएको छ भन्छन्, होइन। जस्तै अब फुटबल खेलाडी मेसीले चाहिँ तँलाई फुटबल खेल्नै पठाएको हो, त फुटबल खेल भनेपछि ऊ सक्सेस भयो, होइन।
भनेपछि दाइलाई पनि भगवान्ले चाहिँ गीत गाएर खा भनेर पठाए जस्तो लाग्यो।
मलाई नि गीत गाएर खा भनेर पठाएको हो, तर चाहिँ मेरो चाहिँ आफ्नो अवस्था हुन्छ नि, म जुन परिवेशमा जन्मेँ, जुन ठाउँमा जन्मेँ, त्यो ठाउँमा या परिवेशमा जन्मिँदा अब यस्तो भएको हो कि यो सिचुएसनले मलाई माथि अब नपुरा, अब भनौँ न, मैले आफ्नो सक्सेसफुल हुन नसकेको कि यो क्षेत्रमा, होइन। मलाई त्यसमा केही डाउट त छैन, त्यसमा केही मलाई हिंताबोध त केही पनि छैन। जस्ट हजुरहरूले जतिले चिन्नु भएको छ त्यतिलाई चाहिँ मैले खुसी बनाउनु पाएको छु, होइन, हँसाउन पाएको छु, यसो रमाउनु पाएको छु। हजुरहरू मैले गाउँदाखेरि हजुरहरू खुसी हुनुहुन्छ। जस्तै हाम्रो क्यामेराम्यान भाइ हुनुहुन्छ, उहाँ हाम्रो विनोद रेग्मी, उहाँ पनि मैले गाउँदाखेरि मुस्कुराउनुहुन्छ, फिल दिनुहुन्छ। यसरी चाहिँ तपाईँ चाहिँ माथि, के अरे, तपाईँ नै भनौँ, माथि आउनुपर्छ, तपाईँ दाइ यस्तो भन्नुहुन्छ, होइन। त्यही खुसी लाग्छ, अरू केही चाहिँदैन मलाई। सगरमाथा चढ्नु छैन, गोपाल योन्जनजीले भन्नुभएको, स्वर्गीय गोपाल योन्जनजीले भन्नुभएको चाहिँ उहाँलाई सगरमाथा चढ्नु छैन अरे कि। किन थाहा छ हजुर? सगरमाथा चाहिँ चढिसकेपछि त्यहाँ टिक्न धेरै गाह्रो छ अरे क्या, अनि झर्नै पर्छ फेरि, त्यहीँ बसिरहन सकिँदैन फेरि। हो, त्यो सगरमाथाको हाइटमा चाहिँ जानु मलाई पनि त्यति मन छैन क्या। मलाई चाहिँ यसरी बग्न मन छ क्या, समुद्र हुन मन छ, खोली हुन मन छ, सागर भएर खोला हुँदै सागर भएर बग्नु मन छ।
ल हस् दाइ, मिठो मिठो कुरा पनि भयो, होइन, मिठो मिठो गीत पनि सुनियो। अब फेरि टाइम मिल्यो भने अर्को भ्लगमा भेटौँला। यो भ्लगबाट चाहिँ हामी छुट्यौँ है।
छुट्यौँ हो, उहाँहरूलाई पनि एउटा केही भन्नु पऱ्यो नि त अब।
ल जस, आजको भ्लग चाहिँ यति नै गाइज, होइन। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो भ्लग, कमेन्ट गर्नुहोला भन्दै म छुट्टिन चाहन्छु। छुट्टिनुभन्दा पहिले हाम्रो क्यामराम्यान यत्रो बेरसम्म हामीलाई क्यामेरा समाएर साथ दिनुभयो, हाम्रो विनोद रेग्मी दाईलाई धेरै धेरै धन्यवाद दिँदै आजको भ्लगबाट म पनि छुट्टिन चाहन्छु। ओके गाइज, तपाईँको दिन सुखमय बितोस् है त।